Hello everyone, good morning, सेवा, नमस्कार, welcome back to my channel। फेरि पनि म त जता गएँ नि कुखुरा क्या, कुखुराले मर्निङ भनिदिइहाल्छ मेरो भ्लगमा चाहिँ। आजको मौसम पनि कुल भएर छ। म चाहिँ उठेर नुहाइधुवाइ गरेँ, 8 बज्न आँट्यो। अब म चाहिँ मम्मी किचनमा हुनुहुँदो रहेछ, किचनमा जानु पऱ्यो। सबै बहिनी र म उठेको, सबजना सुतिरहनु भएको छ। अब म चाहिँ माथिबाट पस्छु। सबै युट्युब फ्यामिलीहरू सबै सन्चै हुन्छ होला भन्ने आशाको साथमा आज मैले भ्लग स्टार्ट गरिसकेँ। छत चाहिँ साह्रै लेउ पलाएछ हौ। कस्तो चिसो आएछ। के गरौँ मम्मी? यो काँक्रा त तपाईँलाई कसले दियो? साह्रै मिठो हौ। ए अच्छा। रेखा दिदीले ल्याइदिनु भएको नस्पाती अझै छ है यहाँ, अहिले खानुपर्छ। बाफ्रे। अब हामी चाहिँ खाना खानु आँटेको। यस्तो म छाडा मान्छे भएको छु, मम्मीले भात पकाएर हामीलाई दिनु परेछ। अब भोलिदेखि चाहिँ म पकाउँछु है। लु भाइ आऊ आऊ आऊ।
नानी दाल।
होइन, यस्तो त थिइनँ त हौ।
म त झन् छाडा भयो।
यस्तो पाराले हुँदैन हाम्रो कुशल।
त नम्बर वान नै पर्छ। के अरे?
त त नम्बर वानमै पर्छ, त त नम्बर वानमै पर्छ नि।
पकाउनु चाहिँ ए अनि आमा
साँच्चै यस्तो त हुनु हुँदैन क्या, बा आदत बिग्रिहाल्छ बिग्रिहाल्छ।
गाउँ गयो भने अरू केही कुराको टेन्सन छैन, खुट्टा कति दुख्ने रहेछ भन्ने कुराको पिर पऱ्यो क्या। अँ, त्यो रसुले नि भाइ हामी गइन्छ जाँदाखेरि चिसो ल्याएर दिइहाल्छ, अनि मलाई कस्तो अप्ठ्यारो लाग्यो क्या।
अब हामी चाहिँ खाना खानु आँटेको, हल्ला छ है, कसले के हेर्ने कसले के हेर्ने। सुँगुरको मासु इस्कुसको मुन्टासँग।
तिमीलाई मिठाएको मन पर्दैन नि त, मम्मीले मिलाइदिनु। हाम्रो मम्मीले यस्तो फेरि फेरि मन पर्ने हो।
मैले पनि खानु न, अहिले माझ्नुपर्छ त्यो भाइ।
अहिले किन हौ भन।
खानु नखाने अरे।
उसले बेलुका धेरै भात खाएको छ नि, बिहान खाँदैन। बिहान यति खाने हो, बेलुका फेरि नखोज्ने हो।
हेर यत्तिको चाहिँ फाइदा हुन्छ है, यत्तिको चाहिँ फाइदा हुन्छ क्या। तर मेकअपले सहायता मरिजाउँला मलाई फेरि। अर्कोपट्टि पनि
यो चुरा त मै लाउने कि त लाउने हौ? कुन हौ? म चाहिँ किन चाहिँ लाउँछु पेन्टसँग चाहिँ त्यो चुरा न?
लाउनु तपाईँ लाउनु।
म कानको लाउँदिनँ ल।
नलाउनु, टप लाउनुपर्छ।
टप मात्रै लाउँछु अरे, चोरहरू छन् कि।
यस्ता मुला चोर हामीसँग हिँडेपछि नडराउनु न मम्मी, हेर्दा पो म यस्तो उडाइदिन्छु एक दुईजनालाई त। अँ भन न,
राम्रै खालको दियो त, राम्रै खालको दियो त।
भयो।
गाला टल्क्यो नि, देख्यौ टल्क्यो नि।
वाउ, लु तिमी भन्दा त गोरी म आज भएँ है, म त मरेँ।
लिपस्टिक पनि लगाउन।
लिपस्टिक त म मरे पनि लाउँदिनँ।
दिनु कहिले जुत्ता लाउनु हुँदैन मम्मी, यो मुख कोलो हुन्छ।
हामी चाहिँ अब रेडी भएर आज फ्यामिली टुगेदर जस्तै भनौँ न होइन, लाग्न आँटेको। यता मम्मी पनि हुनुहुन्छ, रेडी भइसक्नुभयो। यहाँ सबैभन्दा ढिलो चाहिँ उनै हो है।
यो मेरो फोन बोकेको तेरो फोन त।
अब थाहा छैन मलाई त।
अनि किन नबोकेको मेरो फोन चाहिँ? अनि के अरे ऊ त्यो राखौँ।
साथीहरू अब हामी चाहिँ हिँडेको, छिटो आउनु ओ भाइ।
भन्नु न।
के यहाँ छु नि, छु। आज सोच्नु चाहिँ सोचिरहेको थियो कि नो। नमस्कार गर्दै, नमस्कार। गोरो गोरो भयो त त्यसलाई त। खोइ मम्मीहरू खोइ कता गयो हौ?
अहिले त राम्रै राम्रै चल्छ नेट होइन दिदी?
अँ आज मैले भ्लग पनि पोस्ट नगरिदिनु है।
ए को हो छुने त्यहाँ?
दिदीको भ्लगमा।
ए ए को को को?
ओ नानी छुनु हुँदैन।
अब म कर्मी भएर म त मरेँ है। यो कुसुम, मलाई त साह्रो रिस उठ्छ हौ।
उल्टै।
दाजु र राज दाजुलाई त भएन त।
के अहिलेको खै एक्सट्रिम?
दाजुलाई देऊ त, दाजुलाई देऊ न।
कुन के हो यो? म त नखाने।
खानु न स्प्राइट हो, खानु न तिमी खाऊ त्यसो भए।
अह। गुलिया अघि धेरै खाइसक्यो, म त नखाने।
लु
चेस गरौँ भाइ, आऊ
खै हो यो खोलिँदैन त।
चेस।
कस्तो रहेछ हौ, त्यहाँनिर त्यो तान्नुपर्छ क्या।
ए अनि भित्रबाट लक लागेको रहेछ। के भन्यो
खोइ मम्मी,
मम्मी? हिँड्ने बेला चिसो
खोइ अहिलेको एक्सट्रिम के गर्यौ तिमीहरूले?
ऊ त्यहाँ छ।
दिएनौ त मलाई तिमीहरूले।
उहीँ थियो त अनि, यहीँ थियो, झ्यालमै छ।
झ्याल।
ए लिएर आउनु थियो नि त।
अब थियो अनि थिनु त, अलिक ठुलो बनाइदिनु त। ला म त भ्लगमा पो रहेछु।
भिडियो बनाउँदैछु अहिले, कपिराइट भयो भने त मार्छु पो फेरि।
के हो कपिराइट भनेको छ?
भन न, बोल न यसो।
हेलो साथीहरू,
माथिल्लोपट्टि आउनु न।
अब कहाँ जानु आँटेको?
हामी चाहिँ चतरासम्म जान आँटेको।
तर तिमीभन्दा म गोरी देखिएको छु आज चाहिँ।
मैले मेकअप गरिदिएको हो नि त।
म त
यत्रो गाडी खाली है माइली केटीहरू भएको भए छिटो आउनु न।
दाजुलाई कति रिस उठिसक्यो।
रिस उठ्यो दाजु? अँ रिस उठ्यो।
खै म
उठो भन्नु नमिल्ने, हाम्रो अघि कडा हुन्छ है।
झ्याल खोल्दै।
ओ चस्माहरू बोकेको दुइटै?
अँ खोइ मेरो चस्मा? अँ एउटा मात्रै है, मलाई अर्को त साँच्चै।
झ्याल त्यो तल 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 घुमाउनु न त्यो।
खोलिदिनु न मलाई। अर्को खोइ मम्मी, अर्को चस्मा खोइ?
तल घुमाउनु, तल तल घुमाउनु न,
चस्मा खोइ
यहाँ छ एकछिन है।
यहाँ
ए यहाँ रहेछ, यहाँ रहेछ।
बच्चा उता।
लु चस्मा, ए के अरे मलाई रश्मिलाई जाउँ भनेको तिमीहरू।
अब लाउँदैन नि त म त। पर्खिउँ है।
होस् न, धनलक्ष्मी न सनलक्ष्मी। चस्मा लाउँदा कस्तो देखिन्छ?
अब राम्रो राम्रो राम्रो
मोबाइल लड्छ नि, मोबाइल लड्छ है।
छोरी लड्दैन। अब हामी चाहिँ गयौँ है, सट्ट सर मम्मी उहाँ पछाडिबाट दिइरहनु भएको छ।
चस्मा
चस्मा लगाएर आँखा नदेखे जस्तो छ।
लाएर आँखा देखिनँ, त्यही भएर म यहाँ सिलाउन चाहेँ।
अब छोरी, अब हामी चाहिँ लागेको कस्तो तर नसोचेको गयौँ नि आज।
के
अब हामी चाहिँ लाग्यौँ, तर आज ओभरै ठुलो घाम लाग्यो।
नलाउनु अब के गर्नु,
भित्रै होला नि त।
भित्रै छ होला नि त।
ए भइगयो त, भित्रै छ भने त। ल मामाहरू,
अब रेलवे हुँदै जान्छ होइन दाजु?
बाटो त मलाई थाहा छ नि, मलाई निस्किने बाटो मलाई थाहा छ।
रेलवे हुँदै हो।
कस्तो खालको
गोपा क्याम्प हुँदै जानु त्यसै त्यसो।
यसमा काट्नु टुप्पामा।
छोरी हेरेको हेरे भयो।
अँ टुप्पादेखि काट्दै काट्दै
तर यो बबाल दामी देखिन्छ यो रोड चाहिँ, मलाई बबाल राम्रो लाग्छ है।
हामी सानो हो के अरे, हामी गरिब देशको मान्छेलाई अलिकति बाटो चिल्लो भयो भने पनि राम्रै लाग्नुपर्ने। के गर्नु ल,
म केही बोल्दिनँ, तर मलाई मनपर्छ।
छिटो न हौ, गइसक्यो।
गरिरहेको छु त।
बोल न।
रेलवे चोक आइपुग्यौँ है साथीहरू। हामी चाहिँ कपिराइट लाग्छ होला यो यस्तो बाटोको भिडियो बनाउनु भनेर फोकस आउँछ भनेपछि।
यहाँ त जोतको छ उतापट्टितिर राम्रो राम्रो
इटरीको कति राम्रो छ
त्यो भइगयो नि, त्यो त मेन हाइवे हो।
त्यो इटरी। तपाईँहरूको त्यो टिकटक साह्रै मनपर्छ दाजुभाइको गाडीको मलाई।
कहिले हो?
त्यसो भन्दा त
उयो नै अर्कै लाग्यो क्या मलाई।
साथीहरू यो चाहिँ सर्दु पुल खोला पुल भनेर लेखिरहेको छ पुरै।
सर्दु खोला।
यस्तो छ यता रहेछ, यस्तो दामी।
यहाँ कस्तो राम्रो लाग्यो क्या मलाई।
तर खोला चाहिँ कमिला कुद्ने भइरहेको छ। जस राम्रो रहेछ, भरे चाहिँ भिडियो बनाउनु पर्छ एक दुईवटा। बाढी आएको अरे, हेर्नु न त्यहाँ।
कत्रो ठुलो आउँछ होला नि यहाँ, यत्रो रहेछ स्पेसै।
कस्तो दामी रोड रहेछ है यो रोड चाहिँ।
ए हो र,
गाडी कुदाउन आउनु भने गाडी चलाएर भिडियो बनाउनु।
फुलै नदेखे जस्तो गर्दै रिसाएको मामाले भनेन तँलाई के चाहिँ गाडी।
अब हामी गाउँघरको मान्छेलाई खासै खासै चाहिँ वास्ता हुँदैन कि साथीहरू, तर मेरो अब गाउँघरमा बस्ने मान्छेले मात्रै भ्लग हेर्ने भन्ने पनि छैन नि त। मलाई चाहिँ यो मन पर्यो क्या। अब हाम्रो गाउँघरतिर त यस्तो हुँदैन नि त। मलाई चाहिँ ठिकै लाग्यो, राम्रै लाग्यो, त्यही भएर नै गएँ। त्यति नगरेर त अनि मार उयो एकछिन यता घुमाउ घुमाउ। साथीहरू अब चाहिँ आइपुग्नु पुग्न आँटेको अरे। हाम्रो बहिनीहरू चाहिँ पहिल्यै आइपुगेको र मलाई चाहिँ त्यति आइडिया थाहा छैन। म मम्मी र दाईलाई चाहिँ हामी चाहिँ आइपुगेको पुग्ने खबर सुनेको छौँ। मेरो छोरीले चाहिँ यस्तो ज्ञान दिइरहेछ नि।
त्यही भएर तपाईँलाई जाउँ भनेको।
साथीहरू, हेर्नु न, अम्मम्मम्मम्म, यो ठाउँमा चाहिँ हाम्रो घर हुनुपर्ने हो क्या। यस्तो मिठो हावा आउँदो रहेछ, पुरै यता घर रहेछ।
उता लामा आएको त्यहीँ हेरेको अरे क्या रसुले बनाउनु तर अघिल्लो दिन कुरा उठेन
हाम्रो गाडी चाहिँ ऊ यहाँ तल छ हो। यस्तो दामी, यति दामी कसम म त
रिग्रेट हुँदैन, मैले भनेको थिएँ नि अघि।
बाफ्रे। यो नदीहरू हेर्दा बहिनी एकछिन बोक त, यो नदीहरू हेर्दाखेरि कति आनन्द नि, हेर्नु न आफ्नै तालमा।
नालामा झन् उभिँदैन नालामा अँ आफ्नै गतिमा। फेरि बिचमा त्यहीँ उयो जङ्गल पनि छ है।
अन्त त्यो जङ्गललाई केही नि नखन्याएको।
बाफ्रे, यहाँ त अब उयोहरू हुन्छ नि त मम्मी, अर्नाहरू हुन्छ क्या यो त। यहाँ त कति
यो भाग नि
मलाई ऊ
त्यो दामी हेर्नु न।
त्यो यो सब चारकोसे झारी अरे क्या सब।
यो त सब नि यहाँभित्र छिर्यो नि निस्किन सकिँदैन।
अँ यो चारकोसे झारी अरे।
हेर्दा यस्तो देखिन्छ, निस्किन सकिँदैन।
अँ अँ अरे यो ऊ त्यहाँ तल हेर्नु न झन् त्यो कति आफ्नै गतिमा बगेको होला नि त्यो पानी।
कतादेखि कता गएको छ थाहा छैन के। हो, आँखाले यहाँदेखि चाहिँ पुरै हेलीमा जानुपर्ने हो कि हेर्दै नि।
अँ अँ
अब यो आँखाले नभ्याउनेसम्म त पानी छ नि त, हेर्नु त उहाँसम्म।
टक्क यसो गर्छ होइन, उता जान्छ।
के गरेको हेर्नु न, मैले भ्लग बनाउँदा गाह्रो छ हौ मलाई।
गाउँ होटल
मार खानु खाइछ
म त यो जुत्ता चाहिँ
दिएन अरे नि त
त्यही
दिएन अरे क्या। अघिल्लो दिन दिने कुरा गरेर भोलिपल्ट डल्लै झस्तियो झस्तियो।
घरमै। ल भयो, अब उतातिर गर्नु।
ओह, यता फेरि बाफ्रे। लु जाउँ, कता हो?
कस्तो दामी पार्किङ रहेछ यहाँनिर होइन, मिल्दैन भनेर यहाँलाई राख्दा के भयो त अनि, पैसा तिरौँ न।
नदिन सक्नुहुन्छ नि त। अँ त्यो पनि हो हुन त, तर
खतरा रहेछ।
खोइ ह्यान्डसेक।
ए
यहीँ फोटो खिच।
यो चाहिँ यो हिँड्दा चाहिँ मलाई गाउँको याद आयो अब फेरि।
पछि यही निस्किन्छ नि।
यो पुग्ने हो, अरूहरू सब यहाँ मिसेको होइन
तर यता त दाजु हेर्नु न हौ, तर खासै गतिलो चाहिँ रहेन रहेछ है। आथा त घामले त मलाई त गाउँघरको याद आयो। मकबारी लुडी काट्ने ठिक्क बेला भइरहेको होला। अम्मामामामामामा, यहाँ घर हुनु
लुडी काट्ने बेला चाहिँ घर छोडेर आउँछ। यहाँ घर हुनु, यहाँ मकैबारी के अरे बाँदर रुमले बनाउनु गोठ
खारेर।
बाख्राको हाल।
आथा ता कान कन्सिरी नै तात्तिने गरी घाम लाग्यो है। आथा ता हो बाफ्रे, खोइ कहाँ हो तिमीहरूले उयो गरेको ठाउँ चाहिँ?
बाहिर जाउँ न।
म त तात्तिएर मरेँ त।
एकछिन मम्मीलाई पर्खिनु।
साथीहरू हेर्नु न, यो केरा रहेछ, के केरा हो यसको नाम थाहा भएन, तर मलाई चाहिँ कस्तो अनौठो लाग्यो क्या। मैले चाहिँ फर्स्ट टाइम देखेको है लु यस्तो केरा।
अझै
अब यहाँदेखि उँधो कता, यता उँधो?
एकछिन न
ल मम्मी के खानुहुन्छ, छोरी के खानु?
नानी त्यो किमा नलाई दुईटा माग्न तल।
कति यस्तो हुन्छ क्या मेरो। यो चाहिँ खाजा खाने ठाउँ यता।
हजुर किमा नलाई क्या उहाँ फेरि अर्को पनि दिनु ल, अघि दुईटा लिएको नि।
किमा किमा होइन हौ, अचार।
किमा नलाई अचार
आयो यहाँ पानीपुरी खाने अरे, म चाहिँ चिप्स खाएर बसेको।
भाइ दुईटा देऊ ल अचार नलगाई। होइन त्यहीँको लाउँदा नि हो त हौ।
ऊ हाम्रो नानी, ऊ बाफ्रे, रमाइलो छ हौ जिन्दगी।
उयो भित्रै लगाऊ त्यही गर्दा। आऊ छोरी आऊ साइबुङ ल आऊ।
आज म भ्लगमा के गरेर गरौँ हुँदै थिएँ, ठ्याक्कै यता आएँ क्या। साह्रै केटीको लुगाले नसुहाउने हौ यसलाई।
जामा लगाइदिनु
त्यो पुतलीले चाहिँ मलाई उक्काएर फाल्नु मन लागिसक्यो।
कपाल काटेर नसकेको क्या लुगाले।
यसलाई नि पहिल्यैदेखि छोरी मान्छेको लुगाले नसुहाउने हो नि, हो नि कान्छी, हो त पहिले।
अँ यसलाई सुहाउँदैन त।
म कहाँ कहाँ जान्छु जतिखेर च्याप्पै उठाएर हिँडाएको अरे मलाई गरिरहेको छु नि।
ऊ हाम्रो भिडियो गर न। केटाको मान्छेको जस्तो नसही नसपरेको हात छ।
उफ, घाम त राम्रै खालको लागिरहेछ है।
ल भिडियो बनाऊ।
यो तल रहेछ, यो चाहिँ यो फोटोहरू के के बनाउने ठाउँ रहेछ। सो राम्रो रहेछ डाँडा त। वाउ, मन परेन कसैलाई? चुप लाग्नु भयो त। अनि झरौँ न, के भछ र?
झरौँ अब।
मलाई नाटक लाग्छ है। पहिला कुटो कोदालो गरेर खनेर यस्तो घाममा कोदो रोप्दा त हुन्थ्यो। डर्छु भनेर क्या छाता ल्याउनु भयो?
सनस्क्रिन लगाएको केही कुरा फाइदै भएन त नि सेलरोटी साथीहरू।
तर मैले कराएको होइन है यो कुराहरू चाहिँ।
यस्तै हो बोल्ने स्टाइलै।
साथी त अनि यतै रहेछ त अनि।
पारा।
पारा।
पारा। पारा।
दा।
यो डाँडाको भाइरल मान्छे हो है, यता देखाउ पारालाई।
ए हो।
भाइरल हो यो मान्छे।
ए
साह्रो सन्किहाल्नु पर्ने। कस्तो खतरा यार, कस्तो खतरा।
जे होस्।
ए अबे झन्
भाइरल छ नि।
खै मै भाइरल छु, किन अरू खोज्नु पर्यो यार? मै भाइरल हो नि, अरू खोजिरहनुपर्छ त।
एउटाले घमण्ड गरी।
अनि त्यस्तोलाई त अनि घमण्ड देखाउनु पर्यो। कस्तो छ्याटेरी, तिमीले चाहिँ किन बोलाएको हौ? माइन्डै दिमाग खराब हो।
आउँछ कि
तर जे होस् दामी रहेछ नि मम्मी। बहिनीले फोन गर्यो, जे होस् बब्बाल राम्रो रहेछ है, ओभरै मन पर्यो। मेरो एकजना भाइले दिमागै फेरि रिस उठिगयो मलाई चाहिँ। यहाँ मान्छेहरू आउनु हुँदो रहेछ, तर घामले चाहिँ राम्रो खालको हान्दो रहेछ। के गफ गर्दै हुन्। ए यो पो ओछ्याएको रहेछ त यहाँ त। ल यस्तै पो आइपुगेछु त पेन्ट त म त। वाउ, ल के के बनाइहालौँ न। मन पऱ्यो नि दाजु? सही लाग्यो हौ मलाई नि।
त्यो मन्दिरमा खतरा मेला लाग्छ
थाहा छैन मलाई त। ए हो, धरान चाहिँ कता हो?
जङ्गल त मान्छेदेखि पो साह्रो देखिँदो रहेछ।
उयो धरान चाहिँ कता हो? ए ए ल जाउँ न हौ, के यस्तो एकै ठाउँमा उभिएको?
उता नि।
उताको जाउँ न त नि, यता त लाइटले दिँदैन।
नानीलाई
यता चाहिँ त्यो रहेछ।
नानीलाई चाहिँ ओढान ओढान।
होइन नभन।
को खिची अहिले चाहिँ राम्रो आउँदो रहेछ क्या घाममा चाहिँ।
कस्तो
हेर न दिदी, मम्मी एकचोटि
बुट अरे, मलाई कस्तो मन लागिरहेको थियो क्या यो, ठ्याक्कै मैले आज मनैले खोजेको भेटेँ।
यहाँ उभिनुपर्छ अनि त्यसपछि
सो अब हामी चाहिँ बनाउँछौँ। अँ यसरी घुम्छ अनि कस्तो संसारमा छौ रे तिमी र म।
तिमी र म, लु तिमी र म।
ल अनि हामी यो यसरी घुम्ने हो क्या यो डाँडामा, चिसो चिसो ओ हावा खाएर।
नानी यसलाई छोड्नु हुँदैन भन्छु न,
यो यहाँदेखि उँधो लडो भने त
यहाँलाई समाउनु पर्छ नानी।
अब हामी बनाउँछौँ, हेर्दै जानु है त।
हाम्रो हिरोनी दिदीहरू चढिसकेको छ यहाँ होइन। अब त्यस्तै छ, हाम्रो दिदीलाई चिन्न सक्नुहुन्छ यहाँ सबै दिदीहरू हुनुहुन्छ सबैजना। हामी नि टक्क रमाइलो गर्न आइरहेको छौँ यहाँ।
यहाँ चढेर म चाहिँ बहिनीलाई सिकाउँदै थिएँ यो मौसम यही भन्छ भनेर। बहिनी चाहिँ मान्छे देखेर लजाउँदै हुन्थ्यो पुरै, भाइले चाहिँ भिडियो बनाइदिँदै थियो, दिदीहरू पुरै जोसमा हुनुहुन्छ भन्दै। सो गीत बजिरहेको थियो, त्यही भएर कपिराइट लाग्छ भनेर मैले चाहिँ यो ओरिजिनल साउन्ड चाहिँ काटेर मैले लगाएँ। बहिनीलाई, बहिनी लाजले गरेको भए त मरिजाउँ हेर्नु न त्यहाँ के गरौँ के गरौँ भइरहेछ पुरै। सो रमाइलो भयो। बनाइसकेर निस्के पनि गीत बजेकोले पुरै आफ्नो धुनमा दिइरहेको थिएँ, डान्स गरिरहेको थिएँ पुरै। ए फोटोसुट गइरहेछ, यस्तो खत्तम भयो नि, एउटा भिडियो मात्रै बनाइसकेको थिएँ, पानी पऱ्यो पुरै। अब हेर्नु नै के गर्नु, बाफ्रे। बिजोग चाहिँ यति भयो यति।
ए लागेछ त ऊ त्यहाँ।
को हो? ए हो रहेछ, यहाँ इन्द्रेणी लागेको छ, कस्तो दामी। ऊ यहाँ ए यता पनि रहेछ।
त्यही त हो नि, यस्तो भयो।
ए सबै मान्छेहरूको बिजोग भयो, घाम पनि पो लाग्छ त फेरि, के रिस उठ्दैन। यता सबैजना बसिरहनु भएको छ, बिजोगै भयो, एउटा भिडियो मात्रै बनाइनु पायो, कस्तो कस्तो सोचेर आएको थियो, खत्तम भयो आज, खत्तम।
जाने
के गर्नु बहिनीलाई भन्नु त रहन्छ होला नि त, घाम लाग्नु थाल्यो। त्यो साथीहरू हेर्नु न कति खिच्नु परेको, कति खिच्नु परेको। उह उह उह।
बनाइदिएन।
हाम्रो चाहिँ नो बाल नो मतलब, सब स्वार्थी छन्।
अँ स्वार्थी त छ नि त।
हेर्नु न पानी परेर पुरै। अब हामी चाहिँ जान्छौँ, जे जति खिच्यो। मेरो चप्पल चाहिँ पुरै चिप्ल्यो, अब म चप्पल नलाइकन जान्छु, ठिकै
मेरो बहिनीले भिडियो बनाइदियो अनि म जान्छु।
कुनै फेरि क्यामेरा
जान्छु। अँ यत्तिकै जान्छु। हेर्नु न उहाँ उहाँ पानीले डिस्टर्ब गरौँ।
अब अर्को स्लो मोरी होइन, त्यत्तिकै
ए आउँछु म त्यतिकै।
हाल चाहिँ चप्पल बोकेर अब हिँड्नुपर्ने हाल छ। म हेर्नु न हौ पुरै।
उता होइन,
के गरेको बाउलाई?
उता पर फर्किन भन्छु मैले, फर्कियो भनेको ट्याक्क फर्किनु पऱ्यो है। ल अब यता भएको छैन,
मिल्दैन क्या, पारै मिल्दैन उसँग त।
यहाँ उनीलाई मैले ल भनेको थिएँ त हिँड भन्दैछु।
हिँडेपछि हिँडेको हिँडे।
फर्की अब तल हेरे जस्तो
वाउ, मोबाइल बिग्रियो।
हिँड्नै मन लाग्दैन भनेको क्या।
साथीहरू हेर्नु न, अझै अगाएको छैन नि यिनीहरू फोटो खिचेर। बाफ्रे, हाम्रो ग्याङहरूको गइरहेछ पुरै। म चाहिँ यहाँ बसेको, पानीले काम दिएन। धन्न आउनु बित्तिकै बनाएछु। देखिएको छुइनँ म, देखिरहेको छु नि। जाउँ हो अब त, भएन जाउँ, भोक लाग्यो। त्यसो भने छिटो आउँछ नि त। लु अब आफ्नो सोच्ने क्षमता होला। जाउँ ल, जाउँ ल। तर जे होस् सिन चाहिँ मलाई चाहिँ बब्बालै लाग्यो है। एकचोटि चाहिँ घाम लागिरहेको दिनमा आउने म चाहिँ।
म त अब त खाली खुट्टा त होला नि, खुट्टा दुखिरहेको छ।
किन के भएको छ र?
बेमाले सधैँ अरू बेला त भिडियो बनाउँदै तसँग आज
मोड भएन अहिले। म त पुलमा मात्रै बनाउने नानीसँग सोचिवरी बसेको म त।
तल
एउटै ठाउँमा त आफ्नो लाउनु कि नानीको लाउनु कि
जे पनि लाउनै पर्यो, लाउनु चाहिँ।
पऱ्यो, नभए त हाम्रो अर्थै हुँदैन नि होइन।
जाउँ नानी।
म त पुलमा चाहिँ
यस्तो राम्रो नजरा छोडेर अब घरतिर लागेको, पानी परेर मेरो मुड बिग्रिरहेछ। दाजुलाई अझै चित्त बुझेन रहेछ।
मलाई त चित्तै बुझेको छैन साँच्चै भने।
हो, अर्कोचोटि फेरि आउने हामीसँग।
किन? ए
हावातालमा के अरे
अब माया नाइना आएपछि आउनुपर्छ। राम्रो है धन्यवाद है।
त्यति बेला चाहिँ छोरी मान्छे छोरी मान्छे पठाइदिनु पर्यो।
तर
अब हामी चाहिँ लागेको यस्तै हो क्या, हामी बाजिरहन्छ यस्तै हो।
म त त्यस्तो हो भने आउँदै आउँदिनँ। ए तपाईँ आउनु भने त आइहाल्छ। एक्लै फेरि अनि किचेको किचेकै बनाउनु चाहिँ आफू आएको अनि लास्टमा
अहिले कि चाहिँ अहिले तुरुन्तै बन्छ है यसरी।
के अरे तपाईँ आउनु भने त आउँछ है। होइन दिदी?
हो।
हो।
हेमो लाग्यो, कतिको मजा भयो गाइजहरू?
एकदम रमाइलो भयो।
रमाइलो भयो। मम्मी कस्तो भयो? अनि सर्टकट भए पनि एकछिन रमाइलो पनि भयो, एकछिन पानीले डिस्टर्ब पनि गर्यो, ठिकै छ, नो प्रब्लम। हेर्नु मन थियो हेऱ्यो होइन, अब लाग्यो छोरी।
त्यस्तो धेरै रिग्रेट त भएन नि।
अह, मलाई चाहिँ रिग्रेट चाहिँ भएन, दाजुलाई चाहिँ भयो होला सायद।
100%
मलाई थाहा छ कपडा।
किन दाजु?
ग्यारेजमा काम गर्दा गर्दा निक्लेर हिँडेको मान्छेलाई अनि
अनि अब हाम्रो त्यस्तो प्लानै थिएन नि त, भेट्ने मात्रै थियो नि त तपाईँसँग, हामी आउँछौँ भन्ने नै थिएन नि।
थिएन, पार्लर जान आँटेको थिएन। त्यो चाहिँ राम्रो क्या,
तल खाजा खाएर अनि घर जानुपर्ने हुन्छ। अब हामी चाहिँ लाग्यौँ। राम्रो छ, मलाई त कस्तो हाम्रो गाउँको याद आयो त। हाम्रो गाउँतिर पनि कहिले पिच हुन्छ,
यहाँनिर केराको चाहिँ उयो रहेछ क्या, खेती रहेछ
इन्कम नै त्यही होला।
यहाँदेखि थाहा हुन्छ क्या म कतिको अग्लो छु भनेर।
है।
अनि तिमी छोरा मान्छे, हामी जत्रै हो भने त कसले पत्याउँछ हौ? कस्तो हुँदैछ? ओइ यहाँ छोरीले अब हामी चाहिँ यो होटलमा खाजा खाने, ऊ माथिको डाँडादेखि आएको। आउनु दाजु, पानी छिटाउनु थालेको क्या, पुलमा भिडियो बनाउनु पऱ्यो भनेको त। यस्तो रहेछ यो होटल। जहाँ अब है अप्ठ्यारो हुन्छ क्या उनीहरूलाई। यस्तो घर पो मनपर्छ साथीहरू मलाई त।
दामी छोरीहरू।
ल खाऊ।
बाहिर बस्छौँ न त, हुन्छ?
बाहिर हावा खाउँ ल, गर्मी भयो मलाई त। लाइन छैन अरे। यस्तोमा बसेर खानु मजा हुन्छ त। अर्को एउटा कुर्सी पनि ल्याउनु ल। चार पाँच।
पिरो छ नानी यहाँ।
होइन,
यो नि
मोमो
पिरो चाहिएन यो अचार चाहिँ क्या।
मोमोको अचार कसैले धेरै खानुहुन्छ नि त। अब के हामी चाहिँ यस्तो दिन थाल्यो ल। नक्कल।
कुकुरलाई खेलाउन।
हे फेरि कस्तो खोजिस् कि।
आमा कस्तो तातो हुन्छ यहाँ।
मोमो लभर खाएँ ल।
ल ल।
हामी चाहिँ लाग्यो। यो चाहिँ बब्बाल राम्रो छ। यहाँ चाहिँ के को बोट हो, तर मलाई कस्तो मन पर्यो क्या यो। अघि लिनु पर्यो भनेको थियो, नानी भएकोले मैले अलिक लिनु सकिनँ जोगाउनुको लागि। यस्तो दामी छ नि बाफरे,
बाटो जानु
डर लागिरहेछ, डर लागिरहेछ।
अगाडि अन्त रेलवे त्यो चोकमा भिडियो बनायो नि।
आफ्नो घर हुनु।
के हो रेलवे चोक?
कस्तो दामी हो, वाह वाह वाह,
अनि यो फुलमा चाहिँ
राम्रो छ नि त यो फुल त। डाँडै डाँडा नआएपछि के गर्नु त अनि? मायाको
मायाको
साथीहरू हामी चाहिँ आइहोरी पनि आज खाना चाहिँ खाइएन, खाजाहरू टन्न खाइयो अनि आइयो। एकदम रमाइलो भयो, घाँटी सुकेर नि यस्तो भइरहेछ, कस्तो रमाइलो भयो कुरै नगरौँ। मैले चाहिँ कपिराइट लाग्छ भनेर खासै भिडियोहरू हालेको छुइनँ, हाल्नु त अलिअलि हालेको छु, कपिराइट लाग्यो भने पनि लागोस्, अब के गर्नु त होइन। एकदमै सोचेको भन्दा पनि धेरै रमाइलो भयो। धेरै रमाइलो गर्नुको लागि मान्छे धेरै चाहिँदैन नि त होइन, मन मिल्ने दुईजना मान्छे भयो भने काफी हुन्छ। सो हामी चाहिँ प्लानिङ बेगर हिँडेको प्लान नै थिएन कुनै पनि। दाजु आइपुग्नु भएछ अनि यहीँ आउनु भयो, यहाँ आउनु न भनेर यहाँ आएर चिसो खाँदा खाँदै प्लान भएको, जाउँ भन्ने भएको, जाउँ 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 नै भयो। जस रमाइलो भयो पुगिकन चाहिँ नो यस्तो दामी थियो, यस्तो रिग्रेट चाहिँ हुँदैन रहेछ है त्यहाँ पुग्दाखेरि, यस्तो दामी छ नजराहरू। सो मेरो बुढासँग जानु मन थियो मलाई चाहिँ, अनि उहाँसँग म गाउँमा हुँदा पनि कुरा गरिरहेको थिएँ, छुट्टीमा आएपछि त्यहाँ जानुपर्छ ल भन्दै थिएँ, ल भन्नुभएको थियो। सो पुगेँ, ठिकै भयो। अब हामी चाहिँ सुत्नुपर्ने हुन्छ है त। आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। त्यस्तो जस्तो भयो, भिडियो हेरेर इन्जोय गरिदिनु है त। बाई।